जय मसीह साथै नमस्कार। सारा मिनिस्ट्रिज नेपालद्वारा प्रस्तुत क्रिसमस विशेष सुसमाचार कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता पुनम उपस्थित भइसकेकी छु। विशेष यो कार्यक्रममा आदरणीय दर्शकवृन्द, तपाईँको लागि हामी राख्ने गर्दछौँ क्रिसमस विशेष भजन गीतहरू, क्रिसमस विशेष सन्देश तपाईँको निम्ति हामी प्रस्तुत गर्दै आइरहेको छौँ र आज पनि यसरी नै हामी तपाईँलाई साथ दिनेछौँ र ढिला नगरिकन कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ एउटा निकै नै मिठो क्रिसमस भजन गीतबाट।
हामीलाई खुसीको सन्देश ल्याएको छ चिसो हावाले, डोर्याउँदैछ त्यो ताराले, बालक येशू जन्मिएको ठाउँ लिएर जा हृदय भेटी गाउँदै जा प्रभुको स्तुति, लिएर जा हृदय भेटी गाउँदै जा प्रभुको स्तुति। हामीलाई खुसीको सन्देश ल्याएको छ चिसो हावाले, डोर्याउँदैछ त्यो ताराले, बालक येशू जन्मिएको ठाउँ लिएर जा हृदय भेटी गाउँदै जा प्रभुको स्तुति, लिएर जा हृदय भेटी गाउँदै जा प्रभुको स्तुति। ईश्वरको पुत्र पस्रिए डोरमा बेथलेहेम गाउँमा स्वर्गको वैभव त्यागेर आए यो पापी संसारमा, गरिब र धनी सबैका लागि आशाको दियो बाली। आनन्दित हौ येशूमा, स्वागत गरौँ हृदयमा, आनन्दित हौ येशूमा, स्वागत गरौँ हृदयमा, लिएर जाऊ हृदय भेटी गाउँदै जाऊ प्रभुको स्तुति, लिएर जाऊ हृदय भेटी गाउँदै जाऊ प्रभुको स्तुति।
आदरणीय दर्शकवृन्द, तपाईलाई पुनः स्वागत गर्न चाहन्छौँ र यो समय भएको छ क्रिसमस सन्देशको र क्रिसमस सन्देशको समय म दिन चाहन्छु आदरणीय पास्टर डाक्टर तेज रोकाज्यूलाई।
संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह, नमस्कार। सर्वप्रथम यहाँहरूलाई यसपालिको क्रिसमसको उपलक्ष्यमा, आउँदै गरेको अङ्ग्रेजी महिनाको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। आदरणीय दर्शक, आज विश्वभरि मानिसहरूले क्रिसमसको उत्सव मनाइरहेका छन्। हुन त यसपालिको क्रिसमसको उत्सव एउटा यस्तो महामारीको बीचमा हामीले मनाउनु परिरहेको छ, जहाँ हामी एकअर्कासँग सजिलै भेट्न सक्दैनौँ, एकअर्कासँग मिलेर हामीले खुसी बाँड्न सक्दैनौँ। धेरै मानिसहरूले आफन्तहरू गुमाउनु भएको छ, धेरैले आफ्नो काम, व्यवसाय, जबहरू गुमाउनु भएको छ, कतिले आफ्नो मानसिक सन्तुलन नै गुमाउनु पर्ने अवस्थाहरू आएको छ। यति लामो समयसँग यो पीडाबाट हामी गइरहेका छौँ। यस्तो बेलामा मानिसलाई सान्त्वनाको खाँचो छ, कसैले प्रेम गर्छ, वास्ता गर्छ भन्ने कुराको सुन्नु आवश्यक छ, भविष्य र आशा निश्चयताको आवश्यकता छ। त्यसैले आज यो क्रिसमसको सन्दर्भमा खालि खानुहोस्, पिउनुहोस्, रमाइलो गर्नुहोस् भनेर मात्रै भन्नुभन्दा पनि यो क्रिसमसको खास उद्देश्य के हो, यो क्रिसमसको अर्थ के हो, यो क्रिसमसमा कसको जन्म भयो, यो जन्मको महत्त्व किन अरू मानिसहरूको भन्दा भिन्नै प्रकारको छ, त्यो कुराहरू हामीले यो पटक सुन्नुपर्ने, सुनाउनु पर्ने अझ बढी आवश्यकता हामीले महसुस गर्यौँ। यसै कारणले गर्दा हामीले यहाँहरूसँग यो छोटो भए पनि एउटा कार्यक्रम मार्फत यो क्रिसमसको सन्देश लिएर आएका छौँ र यहाँलाई म यो सन्देशमा स्वागत गर्न चाहन्छु। र आजको यो सन्देशको खण्ड म धर्मशास्त्र बाइबलबाट हामी सम्पूर्ण दर्शकहरूको लागि म पाठ गर्न चाहन्छु। आजको खण्ड छ यूहन्नाको सुसमाचार 3 अध्यायको 16 देखि 21 सम्म म सबै दर्शकको लागि सरसर्ती पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। परमेश्वरले यो वचन पढाइ र सुनाइमा हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। म यो वचनको लागि छोटो प्रार्थनामा अगुवाई गर्न चाहन्छु। दर्शकहरू, तपाईँ जहाँ हुनुहुन्छ मसँगै प्रार्थनामा सहभागी हुनुहोस्। सर्वशक्तिमान परमेश्वर पिता, आज हामी तपाईँलाई धन्यवाद, स्तुति, महिमा, प्रशंसा गर्दछौँ। आज विश्वभरि तपाईँले मानवको लागि राखेको उद्धार र मुक्तिको योजना जो येशू ख्रीष्टको जन्मबाट भएको छ, त्यो जन्मको खुसियालीमा क्रिसमस उत्सव मनाइराखिएको छ। तर प्रभु, यो क्रिसमसको उत्सव मनाउँदै गर्दा आज लाखौँ मानिसहरू, करोडौँ मानिसहरू पीडामा छन्, दुःखमा छन्, छटपटीमा छन्। अनि प्रभु, यति बेला तपाईँको अझ सान्त्वना, हौसला, प्रेमको वचनहरू चाहिएको छ। प्रभु, आज म यति बेला प्रार्थना गर्छु, जो जतिजना यो वचन हेरेर सुनिराख्नु भएको छ, उहाँहरू सबैलाई तपाईँ येशूको शान्ति दिनुहोस्, तपाईँ येशूको त्यो प्रेम उहाँहरूलाई दिनुहोस्। प्रभु, तपाईँको आशा दिनुहोस्। धन्यवाद प्रभु, मलाई र सुन्ने हेर्ने सबैलाई तपाईँले आशिष दिनुहोस्। सबै बिन्ती प्रार्थना गर्छौँ प्यारो येशू प्रभुको नाउँमा, आमेन। आदरणीय दर्शक, तपाईँलाई फेरि पनि यो सन्देशमा स्वागत गर्न चाहन्छु। र आजको सन्देशको विषयवस्तु छ परमेश्वरको प्रेम। के हो त परमेश्वरको प्रेम? येशू ख्रीष्ट। अनि येशू ख्रीष्ट कसरी तपाईँलाई प्रेमको रूपमा आउनुभयो, किन आउनुभयो? परमेश्वरको प्रेम येशू ख्रीष्ट हुनुहुन्छ, जसमाथि तपाईँ र मैले विश्वास गर्यौँ भने हामीले जीवन पाउँछौँ। अनि त्यो जीवन पनि जीवन मात्रै होइन, अनन्तको जीवन, कहिल्यै नटुङ्गिने जीवन, इटर्नल लाइफ हामीले येशू ख्रीष्टमा पाउँछौँ। अनि परमेश्वरको त्यो प्रेम आज तपाईँ र मेरो लागि परमेश्वरले खन्याउनु भएको छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। God loves you. एकदम सरल शब्दमा, सरल वाक्यमा आज संसारलाई सुन्न चाहेको शब्द यही नै हो। कसैले तपाईँलाई प्रेम गर्नुहुन्छ। स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले प्रेम यसरी गर्नुभयो, बिना शर्त, बिना हिचकिचाहट, आफ्नो एकलौटे पुत्रलाई स्वर्गको सबै वैभवलाई छोडेर तपाईँ र मसँगै त्यो दुःखमा सहभागी भएर तपाईँ र मलाई त्यो दुःखबाट छुटाउनको निम्ति उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो। आजभन्दा 2020 वर्ष अगाडि एसियाको सबैभन्दा सानो भूमि इजरायलमा, यहुदी घरानामा परमेश्वरले आफ्नो योजना अनुसार मानव जातिको मुक्तिदाता अथवा मसीहा येशू ख्रीष्टको जन्म हुन दिनुभयो। उहाँले त्यो जन्ममा सबै मानिसको लागि आशा ल्याउनु भएको छ। अनि यो परमेश्वरको प्रेम त हामी सबैलाई थाहा छ। आमा बुवाले छोराछोरीलाई गर्ने प्रेम, साथी साथी बीचमा हुने प्रेम, श्रीमान श्रीमती बीचमा हुने प्रेम, छिमेकी छिमेकीमा हुने प्रेम, यो सबै प्रेम हो। तर यो समाजमा, यो संसारमा हुने सबै खालको प्रेमहरूमा चाहिँ काहीँ कतै न कतै कुनै न कुनै प्रकारको स्वार्थ लुकेको हुन्छ। अनि त्यो प्रेम कुनै पनि बेला टुट्न सक्छ, विश्वासघात हुन सक्छ, त्यसले चोट पुर्याउन सक्छ, त्यहाँनिर चाहिँ वैमनस्यता ल्याउन सक्छ, यतिसम्म कि त्यसको चोटले मानिसले जीवन गुमाउनु पर्ने हुन्छ। तर ती सबै प्रेमभन्दा परमेश्वरको प्रेम चाहिँ अलग छ, फरक छ। त्यसैले यसलाई, परमेश्वरको प्रेमलाई ग्रिक भाषामा चाहिँ अगापे भनेर शब्द राखिएको छ। अगापे भनेको चाहिँ परमेश्वरको कहिल्यै नटुङ्गिने अनकन्डिसनल लभ, निस्वार्थ प्रेम हो। अनि त्यो प्रेममा कुनै शर्त छैन, त्यो प्रेमले कहिल्यै धोका दिँदैन, त्यो प्रेमको कुनै सीमा हुँदैन, त्यो प्रेमले कहिले पनि चोट पुर्याउँदैन। परमेश्वरले त्यस्तो प्रेम दिनुभयो। बरु परमेश्वरका पुत्र जो परमेश्वरको प्रेम हुनुहुन्छ, उहाँ मृत्युसम्मै आज्ञाकारी हुनुभयो, तर उहाँले मानव जातिलाई, तपाईँ र मलाई धोका दिनु भएन, तपाईँ र मलाई चोट पुर्याउनु भएन। उहाँ आफू चोट खानुभयो, उहाँ आफूले धोका खानुभयो, उहाँ आफू चाहिँ बेचिनुभयो, त्यागिनुभयो, तर तपाईँ र मलाई चाहिँ उहाँले प्रेम गरि नै रहनुभयो। आज क्रिसमसको खास अर्थ यही नै हो। आज क्रिसमसमा यो अर्थ मानिसले खोज्नु सक्यो भने मानिस धन्यको हुनेछ। परमेश्वरको प्रेम, परमेश्वरको प्रेम। त्यसैले यसको अर्थ यो, हामीले यहाँनिर परमेश्वरको प्रेमको कुरा गर्दै गर्दा हामीले ध्यान दिनुपर्ने कुरा यहाँ दुई चारवटा कुराहरू छ। पहिलो कुरा अघि नै भर्खरै हामीले भन्यौँ, प्रेम अथवा लभ। आज सबैलाई प्रेम चाहिएको छ। छोराछोरीलाई, मेरो बुवाले मेरो आमाले आजकल मलाई प्रेम नै गर्नुहुन्न, माया नै गर्नुहुन्न। श्रीमानले श्रीमतीले, अहिले त मेरो श्रीमानले मलाई माया नै गर्नुहुन्न, मेरो श्रीमतीले मलाई माया नै गर्दैनन्, आजकल त मेरो साथीहरू के भएको, मेरो मतलबै गर्दैनन्। जम्मैले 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 त्यो हृदयबाट त्यो प्रेम खोजिरहेका हुन्छन्। त्यसको मतलब के हो? सबैलाई प्रेम चाहिन्छ, सबैलाई वास्ता चाहिन्छ, सबैलाई माया चाहिन्छ। अनि वास्तवमा यो प्रेम नराम्रो होइन, किन भन्दा यो प्रेमको सुरुवात स्वयं स्वर्गबाट परमेश्वरले नै गर्नुभयो। परमेश्वर नै स्वयं प्रेम हुनुहुन्छ, उहाँले नै त्यो प्रेमको सुरुवात गर्नुभयो। किन भन्दा संसार अडिने, समाज अडिने, समाज शान्तिसँग मिलेर रहने पनि त्यही प्रेम नै हो। यदि प्रेम छैन भने त्यहाँनिर मान्छेहरू शान्तिमा रहन सक्दैनन्, मिलेर रहन सक्दैनन्, एउटाले अर्कोको वास्ता गर्न सक्दैनन्, त्यहाँ सामाजिक प्राणी भएर रहन सक्दैनन्। त्यसैले आज परमेश्वरको प्रेम यो छ। त्यसैले अघि हामीले पढेको यूहन्ना 3:16 यहाँनिर के भन्यो भन्दा, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो मात्रै भनेको भए सायद सामान्य रूपमा अरूहरूले हामीहरूले गरेको प्रेम जस्तै हुन्थ्यो होला।
त्यो कहिले एकदमै नजिक भएको जस्तो, कहिले एकदम टाढा भएको जस्तो, कहिले चाहिँ घनिष्ठ भएर भएको जस्तो, कहिले धोका पाएको जस्तो, कहिले चोट खाएको जस्तो, यस्तै यस्तै हुन्थ्यो होला। तर यहाँनिर यस्तो प्रेम भन्नुभयो जुन चाहिँ अनकन्डिसनल छ, बिना शर्तको छ। अनि त्यो प्रेम, त्यो पनि कसरी गर्नुभयो? आफ्नो एकमात्र पुत्रलाई दिएर गर्नुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस्। परमेश्वरको प्रेम चाहिँ के रहेछ? कसैलाई पनि नाश नगर्ने तर बचाउने रहेछ। परमेश्वरको प्रेम चाहिँ आज मानव जातिलाई बचाउने, तपाईँलाई बचाउने। त्यसैले क्रिसमसको उद्देश्य पनि कसैलाई नाश गर्नु होइन, कसैको विरोध गर्नु होइन, कसैलाई चोट पुर्याउनु होइन। क्रिसमसको उद्देश्य पनि यही हो कि अरूलाई प्रेम गर्नु, लभिङ अदर्स। कसैले भनेको क्रिसमस भनेकै वास्तवमा लभिङ अदर्स हो, अरूलाई प्रेम गर्ने हो। यदि तपाईँ र म क्रिसमस मनाउँदैछौँ, हाम्रो घरहरू सिँगारेर, क्रिसमस ट्रीहरू सजाएर, क्यान्डल लाइटहरू गरेर, विभिन्न प्रकारको खाने कुराहरूलाई पकाएर खाएर हामीले क्रिसमस मनाउँदैछौँ, तर हामी हाम्रै वरिपरि भएका जाडोमा कामिरहेका, खान नपाएर भोकाएर मर्न लागिरहेका दुखी गरिबहरू सबै छेउछाउमै छन्, तर हामी तिनीहरूलाई मतलब गर्दैनौँ भने तपाईँ र मैले जति नै धुमधामसँग क्रिसमस मनाए पनि त्यो वास्तविक क्रिसमस हुन सक्दैन, त्यो वास्तविक क्रिसमस हुन सक्दैन। त्यसैले गर्दा क्रिसमस भनेकै अरूलाई प्रेम गर्ने हो। परमेश्वरले स्वर्गबाट हामीलाई प्रेम गरेको कारणले नै क्रिसमस भएको, अथवा इमानुएल भएर उहाँ जन्मनु भएको कारणले नै यो क्रिसमस भएको हो। त्यसैले आज क्रिसमसमा तपाईँले याद गर्नुहोस्, हामीले अरूलाई प्रेम गर्नुपर्छ। दोस्रो कुरा चाहिँ यहाँनिर छ, हामी देख्छौँ पुत्र, परमेश्वरको पुत्रमाथि जसले विश्वास गर्छ तिनीहरूले उद्धार पाउँछन्, तिनीहरूले जीवन पाउँछन्। परमेश्वरको पुत्र आउनुभएको चाहिँ मानिसलाई दोषी ठहर्याउन होइन। त त अपराधी होस्, पापी होस्, भ्रष्टाचारी होस्, त खत्तम होस्, त काम लाग्दैनस् भनेर भन्नलाई आउनुभएको होइन। परमेश्वरलाई पहिल्यै थाहा छ, यो उहाँले भनिराख्न पर्दैन। मान्छेको कमजोरी थाहा छ, मान्छे कहाँनिर कमजोर छ, मानिसलाई के कुराको खाँचो छ परमेश्वरलाई थाहा छ। त्यसैले परमेश्वरले लट्ठी लिएर होइन, घृणाको छडी लिएर होइन, आक्रोशको छडी लिएर होइन, क्रोधको छडी लिएर होइन, तर प्रेम लिएर आउनुभयो। प्रेमिलो यीशु प्रभुलाई लिएर आउनुभयो, जसले विनम्र भएर मुस्कुराहटमा प्रेमका साथ मानिसलाई त्यो पापबाट फर्काउनका निम्ति उहाँले आफ्नो जीवन दिनुभयो। त्यसैले आज परमेश्वरको पुत्र दोषी ठहर्याउन होइन, तर हामीलाई जीवन दिनका निम्ति आउनुभएको छ। अनि जसले येशूमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ। के तपाईँ त्यो अनन्त जीवन पाउन चाहनुहुन्छ? हुन त हामी कोही पनि मृत्यु चाहँदैनौँ। यदि मृत्यु चाहन्थ्यो भने मान्छे बिरामी भएपछि किन हस्पिटल जान चाहन्थ्यो र? किन नभए पनि पैसा ऋण खोजेर भए पनि, चन्दा उठाएर भए पनि, सहायता मागेर भए पनि ऊ उपचार गर्न चाहन्थ्यो र? किन एकदमै बेस्टभन्दा बेस्ट चिकित्सकहरू खोजेर ऊ चाहिँ विश्वको कुनै पनि हस्पिटलमा जान तयार हुन्थ्यो र? किनभने ऊ बाँच्न चाहन्छ, ऊ मृत्यु चाख्न चाहँदैन। यस कारणले गर्दा उसले सबै प्रयासहरू गर्छ, तैपनि उसले मर्नै पर्छ, शरीरमा ऊ मर्नै पर्छ। तर जसले मुक्तिदाता येशूलाई, परमेश्वरका पुत्र येशू ख्रीष्टलाई विश्वास गर्छ, ऊ अनन्तसम्म बाँचिरहन्छ, अथवा आत्मिक रूपमा ऊ बाँचिरहन्छ। शरीरबाट उसको आत्मा छुटे तापनि फेरि उसको दोस्रो मृत्यु हुँदैन, उसले अनन्तको मृत्यु भोग्नु पर्दैन। त्यस कारणले गर्दा परमेश्वरको पुत्रमाथि विश्वास गर्नु पनि क्रिसमसको उद्देश्य हो। परमेश्वरका पुत्र को हो भनेर चिनाउनु पनि क्रिसमसको उद्देश्य हो। तेस्रो कुरा यहाँ देख्छौँ, विश्वास, बिलिभ। विश्वास एकदमै महत्त्वपूर्ण कुरा हो। हुन त हामी भन्छौँ म विश्वास गर्छु नि भनेर भन्छौँ, तर भन्नु र त्यसलाई वास्तविक रूपमा अन्तस्करणबाटै, हृदयबाटै सत्यतामा विश्वास गर्नु फरक कुरा हो। हामीले विश्वास त जेमा पनि गर्छौँ, तर यहाँ कुरो चाहिँ हो अनन्तको मुक्तिको लागि, अनन्त जीवनको लागि कसमाथि विश्वास गर्नुपर्छ, कसले अनन्तको मुक्ति दिन सक्छ, कसले चाहिँ उद्धार गर्न सक्छ, कसले पाप क्षमा दिने अधिकार राख्दछ, त्यो माथि चाहिँ विश्वास गर्ने कुरा हो। यहाँ भनेको छ नि, जसले माथिका कुराहरू खोज्दछन्, जसले ज्योतिको कुराहरू खोज्दछन्, तिनीहरूले त्यो विश्वास गर्छन्। अनि येशू चाहिँ ज्योति पनि हुनुहुन्छ। अनि जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले अब अँध्यारोमा हिँडुल गर्नुपर्ने छैन, तर तिनीहरूले जीवनको ज्योति पाउनेछन्। वास्तवमा क्रिसमसको उद्देश्य अँध्यारोलाई हटाएर ज्योति दिनु हो। आज जतासुकै अँध्यारो छ, हामीले समाचार सुन्दा, पढ्दा, हेर्दा निराश हुन्छौँ, कहाँ चाहिँ ठिक होला भनेर हामी खोजिरहेका हुन्छौँ, तर ठिक क्रिसमसमा मात्रै छ, अथवा येशू ख्रीष्टमा मात्रै छ।
येशूले मात्रै त्यो अँध्यारोलाई हटाउन सक्नुहुन्छ। अर्को चौथो कुरा चाहिँ हामी देख्छौँ, अब परमेश्वरको प्रेम येशू ख्रीष्ट हुनुहुन्छ अनि येशू ख्रीष्टमाथि जसले विश्वास गर्छ तिनीहरूले अनन्त जीवन पाउँछन्, इटर्नल लाइफ। आज हामीले येशूलाई विश्वास गर्नु भनेको कुनै धर्म परिवर्तन गर्ने कुरो होइन, कुनै संस्कृतिलाई चोट पुर्याउने कुरा होइन, कुनै रीतिरिवाजलाई चोट पुर्याउने कुरा पनि होइन, कसैलाई बदला लिने कुरा पनि होइन, कसैप्रति एउटा दुर्भाव राख्ने कुरा पनि होइन। यो चाहिँ नितान्तै व्यक्तिगत कुरा हो। जसले येशूमाथि विश्वास गर्छ उसले अनन्त जीवनको अनुभूति गर्छ, किनभने येशूसँग त्यो अनन्त जीवन छ, किनभने येशूले मृत्युलाई जित्नुभयो। त्यसैले त यहाँनिर पछाडि हामीले यही यूहन्नाको 11:25 त्यहाँनिर परमेश्वरको वचन पढ्यौँ भने येशूले स्पष्टसँग दाबी गर्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि बाँच्नेछन्। येशू ख्रीष्ट मानव जातिको निम्ति क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि उहाँलाई चिहानमा गाडियो, तर उहाँ चिहानमा रहेको रहेकै हुनु भएन। उहाँ चिहानबाट तेस्रो दिनमा फेरि जीवित पारिनुभयो, बौरी उठाइनुभयो। त्यसैले आज जसले उहाँमाथि विश्वास गर्छ उहाँले तिनीहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ। आज तपाईँ र मैले येशूलाई पछ्याउनु, क्रिसमसको अर्थलाई ग्रहण गर्नु, क्रिसमसको मुख्य व्यक्तिलाई ग्रहण गर्नु अथवा त्यो इमानुएललाई हृदयमा स्वीकार्नु भनेको चाहिँ आफैको लागि फाइदा हो, किनभने हामीले अनन्त जीवन स्वीकार गरिराखेका हुन्छौँ। अनन्त जीवन भनेको फेरि ओहो मलाई यो जीवनदेखि वाक्क लागिसक्यो, मलाई अनन्तसम्म चाहिएन, यो कुरा गरिरहेका छैनौँ हामी। यो संसारको जीवन, यो शरीर त हाम्रो एक दिन जान्छ, एउटा तोकिएको समयमा हामीले छोड्नै पर्छ। तर जुन हाम्रो शरीरबाट आत्मा निस्कन्छ त्यो आत्मा चाहिँ कहाँ जान्छ? या त अनन्तको मृत्युमा या अनन्त जीवनमा। यदि हाम्रो आत्माले पाप क्षमा पाएको छ, मुक्ति पाएको छ, मसीहालाई स्वीकार गरेको छ, क्रिसमसको प्रभुलाई स्वीकार गरेको छ भने हाम्रो आत्मा चाहिँ अनन्तको जीवनमा जान्छ अनि हामीले अनन्तको मृत्युको जीवन भोग्नु पर्दैन। त्यसैले गर्दा यो अनन्त जीवन चाहिँ आज तपाईँ र मेरो लागि हो। यहाँनिर यूहन्ना 3:16 स्पष्ट भनिएको छ नि, परमेश्वरले यस कारणले उहाँको पुत्र पठाउनु भयो कि जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू कोही पनि नाश नहोस्। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँ जुनसुकै प्रकारको घरानामा जन्मिनु भएको होस्, मैले अघि नै भने जातको हिसाबले, भाषाको हिसाबले, संस्कृतिको हिसाबले, भौगोलिक क्षेत्रको हिसाबले, रङको हिसाबले, वर्णको हिसाबले तपाईँ जोसुकै हुनुहोस्, तपाईँले बुझ्नुपर्ने पहिलो कुरा के हो भने तपाईँ मानव हुनुहुन्छ। तपाईँ परमेश्वरको स्वरूपमा सृजिनु भएको छ। तपाईँको लागि परमेश्वरसँग योजना छ अनि त्यो योजना परमेश्वरले तपाईँद्वारा पुरा भएको चाहनुहुन्छ अनि तपाईँ नाश होस् भन्ने परमेश्वरको इच्छा छैन। एउटा सानो उदाहरण हेरौँ। यदि तपाईँ आमा बुवा हुनुहुन्छ भने तपाईँ को चाहिँ हुनुहुन्छ होला आफ्नो छोराछोरी नाश भएको हेर्न चाहने? तपाईँको छोराछोरी कतिचोटि बिग्रिएर कति फोहोर हुँदा पनि अनि कतिचोटि कस्टडीमा जाँदा पनि तपाईँ फेरि पनि खाना लिएर पुर्याउन जानुहुन्छ, फेरि पनि गएर बोल्नुहुन्छ, सम्झाउनुहुन्छ। तपाईँको आशा के छ भने यो छोरा एक दिन सुध्रिन्छ अनि राम्रो भएर फेरि म कहाँ आउनेछ, आखिर यो मेरै छोरा हो, मेरै रगत हो, मेरै सन्तान हो भनेर तपाईँले यस्तो प्रकारले आफ्नो माया प्रकट गर्नुहुन्छ। यदि तपाईँ र म एउटा मानव, एउटा सीमित मान्छे, क्षणिक मान्छे, माटोको क्षणभङ्गको शरीरमा रहिरहेको यो आत्मालाई त हामीलाई त्यो खालको एउटा व्यवहार हामी देखाउन सक्छौँ भने झन् स्वर्ग र पृथ्वीको अनन्तको परमेश्वर, सबैको सृष्टिकर्ता, उहाँले कति बढ्ता गरेर हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। हामी कोही पनि नाश भएको परमेश्वर चाहनुहुन्न। त्यसैले आदरणीय दर्शकहरू, तपाईँ कुन अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ कुन उमेरको हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ कस्तो खालको निराशाबाट गइराख्नु भएको छ, कस्तो खालको समस्याबाट गइराख्नु भएको छ मलाई थाहा छैन। क्रिसमस चाहिँ तपाईँको लागि पनि हो। क्रिसमसको सन्देश तपाईँको लागि पनि हो। क्रिसमस जसको जन्मले क्रिसमस भयो, त्यो जन्मेको व्यक्ति येशू ख्रीष्ट तपाईँको लागि पनि हो। त्यसैले येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। आज अनन्त राज्यमा पुर्याउने बाटो येशू नै हुनुहुन्छ। आज जीवन येशूसँग छ अनि सत्य पनि येशू नै हुनुहुन्छ। आज हामी कतिचोटि सत्य खोज्छौँ, हामीले विभिन्न खालका व्यक्तिहरूमा हामीले त्यो सत्यता खोजी गर्छौँ अनि हामीले पाउँदैनौँ अनि हामी निराश हुन्छौँ अनि हामीलाई लाग्छ जुन जोगी आए पनि कानै चिरेको, जम्मैजना उस्तै त रहेछ नि, के फरक छ र? हो, यो संसारमा पापको स्वभावले गर्दाखेरि मानिसहरूको स्वभाव भ्रष्ट भएको छ।
अनि मान्छेमा त्यो सत्यता, त्यो धार्मिकता, त्यो इन्साफ, त्यो समानता, सम्मान, एकले अर्कोलाई स्वीकार्ने कुराहरू हटेर गएको छ। यस कारणले गर्दाखेरि पनि आज मानिसलाई निराश हुँदछ। तर परमेश्वर चाहिँ हिजो आज सधैँभरि एक समान हुन्छ। उहाँको प्रेम अटल छ, उहाँको प्रेम स्थिर छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हामीले परमेश्वरको त्यो प्रेममा हामी विश्वास गर्यौँ भने, परमेश्वरका पुत्र येशूमाथि विश्वास गर्यौँ भने हामीले अनन्त जीवन पाउँदछौँ, अनन्त जीवन पाउँदछौँ। त्यसैले यहाँनिर म फेरि पनि एकपटक पढ्नेछु, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यहाँनिर संसार भनेको मानव जाति जो यो पृथ्वीमा बस्नु भएको छ, उहाँहरू सबैलाई यस्तो प्रेम गर्नुभयो। आज यो खुसीको कुरा होइन र? हाम्रो नेपाल जस्तो देशमा हामीले हेऱ्यौँ भने कतिचोटि यो जातित्वको आधारमा विभेद गर्ने कुराहरू हुन्छ, एकले अर्कोलाई चाहिँ अपमान गर्ने कुराहरू हुन्छ। तर परमेश्वरले यहाँ सबै मानव जातिको लागि ढोका खुल्ला राख्नु भएको छ। आज क्रिसमसले सबैलाई स्वागत गरेको छ। त्यसैले म मेरो व्यक्तिगत तर्फबाट, हृदयबाट नै, मेरो समुदायको तर्फबाट तपाईँहरू सम्पूर्णलाई मेरी क्रिसमस भन्न चाहन्छु, मेरी क्रिसमस भन्न चाहन्छु। किनभने यो तपाईँको लागि खुसी ल्याउने, हर्ष ल्याउने, आनन्द ल्याउने, जीवन ल्याउने एउटा माध्यम बन्न सकोस्। यही नै मेरो तपाईँलाई शुभकामना पनि छ। र निशर्त प्रेम, अनकन्डिसनल लभ परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ। उहाँले कुनै पूर्व शर्त राख्नु भएको छैन। तपाईँ र म जस्तो छौँ त्यस्तै अवस्थामा तपाईँ परमेश्वरकहाँ आउन सक्नुहुन्छ। अनि परमेश्वरले आफ्नो पुत्रको लहुद्वारा, त्यो रगतद्वारा तपाईँ र मलाई शुद्ध गर्नुहुन्छ र हामीलाई फेरि नयाँ बनाउनुहुन्छ। र हामी नयाँ भएर, नयाँ भनेको फेरि हाम्रो शरीरका रङहरू फेरिन्छन् भनेको होइन, हाम्रो स्वभाव, हाम्रो दृष्टिकोण, हामीले परमेश्वरलाई हेर्ने, प्रेम गर्ने, मानवलाई हेर्ने दृष्टिकोणमा हाम्रो बदलाव आउँछ र हामी स्वर्गीय ढाँचामा हामी जीवन जिउन थाल्छौँ। त्यस कारणले गर्दा म तपाईँहरूलाई यो चुनौती दिन चाहन्छु, के तपाईँ परमेश्वरको प्रेममा विश्वास गर्नुहुन्छ? के तपाईँ परमेश्वरको प्रेममा विश्वास गर्नुहुन्छ? हाम्रो लागि चुनौती छ। आज धेरै ठाउँमा हामीले धोका खाएका हुन सक्छौँ, तर प्रभुले यस्तो भन्नुहुन्छ, तिम्रो आफ्नै जन्म दिने आमाले पनि तिमीलाई त्याग्न सक्छिन्, तर म तिमीलाई कुनै हालतमा, कुनै रीतिमा त्याग्ने छैन, कहिल्यै छोड्ने छैन। आदरणीय दर्शक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ जुनसुकै उमेरको हुनुहोस्, म तपाईँलाई श्रद्धा गर्छु, सम्मान गर्छु। आज तपाईँलाई सृष्टि गर्नुहुने, मलाई सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। के तपाईँ त्यो प्रेममा विश्वास गर्नुहुन्छ? यसपालिको यो क्रिसमसको सन्देश यही नै हो कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, बिना शर्त प्रेम गर्नुहुन्छ। आउनुहोस्, हामी परमेश्वरको प्रेममा रमाउँ, परमेश्वरको प्रेममा हामी नाचौँ, परमेश्वरको प्रेममा हामी गाउँ र परमेश्वरको प्रेममा हामी अनन्त जीवनको उपभोग गरौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पुनः स्वागत गर्न चाहन्छौँ र आजको यस क्रिसमस सन्देश तपाईँलाई कस्तो लाग्यो र कार्यक्रमप्रति तपाईँको कुनै सल्लाह, सुझाव अथवा प्रतिक्रियाहरू छन् भने तल स्क्रिनमा दिएको सम्पर्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र अवश्य पनि कार्यक्रमको लगभग अन्त्यतिर आइसकेकी छु म र यहाँहरू समक्षबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। र यतिखेरसम्म सारा मिनिस्ट्रिज नेपालद्वारा प्रस्तुत क्रिसमस विशेष सुसमाचार कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै म पुनम बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।